नमस्कार, न्युज नेपाल टेलिभिजनमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। औचित्यका आधारमा मन्त्रालय पुनर्संरचना गर्नुपर्ने कर्णालीका मुख्यमन्त्री यामलाल कण्डेलको धारणा। विषयगत समितिले दिएका सुझाव कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता। तराई मधेसका विभिन्न जिल्लामा पानीको संकट बढ्दै खानेपानी र सिंचाईको समस्या भएका स्थानमा छिटो बोरिङ जडान गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। कुलिङ अफ पिरियड छेडखानीमा प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउन माओवादी अध्यक्ष प्रचण्डको माग। कुलिङ पिरियडमा प्रधानमन्त्री ओलीकै मिलेमत्तो रहेको आरोप। र नेपाल र भारतबीच सुपुर्दगी सन्धि हुन लागेको बारे जवाफ दिन पूर्व प्रधानमन्त्री झलनाथ खनालको माग। यसले नेपालको राष्ट्रियतामाथि गम्भीर आक्रमणको आशंका बढाएको धारणा।
करियर रोज्ने बेलाका किशोर किशोरी युवा थाहा छ कि छैन होला तपाईहरूकै लागि उपलब्ध छ नि वृत्ति मार्ग निर्देशन सेवा हो, वृत्ति मार्ग निर्देशन सेवा। कुन विषय पढ्ने, कुन करियर रोज्ने, कुन पेसा व्यवसाय अवलम्बन गर्ने, यदि तपाई पर्नु भएको छ भने अलमलमा जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा।
अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले खानेपानी र सिंचाईको समस्या भएको स्थानहरूको पहिचान गरी छिटो बोरिङ जडान गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। शनिबार सिंहदरबारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयात्मक बैठकमा गृहमन्त्री लेखकले तराई मधेसका प्रमुख जिल्ला अधिकारी र स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। उहाँले पानीको चरम अभाव भएका स्थानहरूको पहिचान गरी वैकल्पिक स्रोत र वैज्ञानिक वितरणको व्यवस्था मिलाउन निर्देशन दिनुभयो।
खानेपानी र सिँचाइको समस्या भएको स्थानहरूको पहिचान गर्नु पर्यो। कतिपयको तपाईहरुले पहिचान गरिसक्नु भएको छ होला, जस्तो चापाकलहरू सुकेको कुरा, बोरिङहरू सुकेको कुरा, सेलो ट्युबवेलहरू सुकेको कुरा, ड्युब ट्युबवेलहरू पनि सुकेको कुरा पनि यहाँ आइसकेको छ। नदीमा पानीको बहावको स्तर घटेको अथवा कतिपय नदीहरू सुकेको कुरा पनि यहाँहरूले राख्नु भएको छ। अरू थप स्थानमा पनि समस्या हुन सक्छ, त्यसकारण खानेपानी र सिँचाइको समस्या भएका स्थानहरूको पहिचान गर्ने काम एउटा गर्नु पर्यो। अहिलेसम्म जति पहिचान भएको छन् थपलाई पनि पहिचान गरेर राख्नु पर्यो तपाईहरुले एउटा कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार महोत्तरीको एक कार्यक्रममा 500वटा डीप बोरिङ गरेर मधेस प्रदेशमा पानीको समस्या तत्कालका लागि समाधान गर्ने घोषणा गर्नुभएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कण्डेलले औचित्य र आवश्यकताका आधारमा प्रदेशका मन्त्रालय तथा निकायहरूको पुनर्संरचना गर्नुपर्ने धारणा राख्नु भएको छ। प्रदेश संरचनाबारे नागरिक स्तरमा समेत नकारात्मक टीका टिप्पणी उठ्न थालेको बताउँदै कण्डेलले प्रदेश संरचनाको औचित्य साबित गर्न पनि प्रदेश अन्तर्गतका मन्त्रालय तथा निकायहरूको वैज्ञानिक पुनर्संरचना आवश्यकता रहेको उहाँको भनाइ छ। प्रदेश सरकारले गठन गरेको मन्त्रालय तथा कार्यालयको पुनर्संरचना प्रतिवेदनलाई लिएर प्रदेशमा कार्यरत आयुर्वेद स्वास्थ्य चिकित्सकले आफ्ना सरोकारका विषयहरू राख्दा मुख्यमन्त्री कण्डेलले समितिको सुझाव प्रतिवेदन हाल अध्ययन भइरहेको र यसका राम्रा पक्षलाई क्रमशः कार्यान्वयन गर्दै लैजानुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतो रहेको आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीलाई छानबिनको दायरामा ल्याउन माग समेत गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले संघीय निजामती ऐनमा कुलिङ अफ पिरियडबारे भएको छेडखानी आफूलाई पहिला नै प्रधानमन्त्रीकै मिलेमतोमा भएको हुन सक्ने आशंका रहे पनि त्यति बेला आधार नरहेको बताउनुभयो। अहिले राष्ट्रिय सभामा एमालेका सांसदहरूको क्रियाकलापका कारण कुलिङ अफ पिरियडमा प्रधानमन्त्री ओली नै संलग्न भएको आधार पुष्टि भएको जिकिर गर्नुभयो। एमाले नेतृत्वकै कारण कुलिङ अफ पिरियडमा छेडखानी भएको उहाँको दावी छ।
सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। जसरी सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ।
अध्यक्ष दाहालले अहिले जालझेल, ठगी, बेइमानी र भ्रष्टाचारको परिभाषा सरकार भएको कटाक्ष समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाल र भारत बीच सुपुर्दगी सन्धि हुन लागेको भन्दै सरकारको जवाबको माग गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालले भारत र चीनसँग सन्तुलन लिएर सुपुर्दगी मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुने जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले कोशी उच्च बाँध निर्माण हुने चर्चा पनि चलिरहेको भन्दै यसबारे पनि सरकारले नागरिकहरूलाई जानकारी गराउन माग गर्नुभयो।
कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, असाध्यै राम्रो कुरा यो, तर भावनाले मात्र एकता पक्कै हुँदैन। अघि कमरेड पुष्पकमल दाहालले भन्नुभयो जस्तै के चाहिँ हो भन्दाखेरि वास्तवमा एउटा सही विचार नभइकन त एकताबद्ध गर्न सकिँदैन। त सही विचार भनेको पनि के हो त भन्दाखेरि यो अहिलेको अवस्था नेपाल कुन चाहिँ ठाउँमा आइपुग्यो त भन्दाखेरि जनवादी क्रान्तिको कालखण्ड पार गरेर हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ। यो कुरा सबै कम्युनिस्टहरूले पहिलो कुरा मान्न सक्नु पर्यो। दोस्रो कुरा, हाम्रो मार्गदर्शक सिद्धान्त के हो त भन्दा मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवादका सामु फेरि यसको देब्रेपट्टि एउटा पुच्छर, दाहिनेपट्टि अर्को पुच्छर, यो जोडिरहनु पर्ने केही पनि जरुरत छैन। मार्क्सवाद लेनिनवाद नै सार्वभौम सिद्धान्त हो र अरू विभिन्न विशिष्ट सिद्धान्तहरू पनि विकसित भएका छन्।
पूर्व प्रधानमन्त्री खनालले नागरिकता विधेयकमा नागरिकता दिँदा आमाको नाम भए पनि पुग्ने र बाबुको नाम नराखे पनि हुने भन्ने कुराको व्यवस्था गर्न लागि भन्दै आपत्ति जनाउनुभयो। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकहरूलाई वितरण सुरु गरिने बताउनु भएको छ। शनिबार संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले हालै सुरु गरिएको ई ड्राइभिङ लाइसेन्स प्रणालीले सकारात्मक प्रभाव परेको बताउनुभयो। गत वैशाख 19 गते प्रधानमन्त्री केपी ओलीद्वारा बागमती EDL प्रणाली र अनलाइन बेलबुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरेको थियो। सो सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिइरहेको मन्त्री महर्जनको भनाइ छ।
थुप्रै चाहिँ मतलब लाइसेन्सहरू दिन चाहिँ मतलब सकिरहेको छैन। त्यसकारण चाहिँ विभागले पनि, यातायात विभागले पनि अब 7वटा प्रदेशले चाहिँ मतलब वैशाखदेखि लाइसेन्स छाप्ने भन्ने खालको कुराकानी गर्नुभएको छ। हामीले केही प्रक्रियाहरू अगाडि बढेका थियौँ लाइसेन्स प्रिन्ट आउट, किन प्रिन्टर आइसकेको छ र कार्डको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको हुनाले चाहिँ यो असार मसान्तभित्रमा सकिएन। त्यसकारण चाहिँ हामीले यो श्रावण मसान्तभित्रमा बागमती प्रदेशले आफै लाइसेन्स प्रिन्ट आउट गरेर चाहिँ मतलब जनताहरूको माझमा, लाइसेन्स होल्डरको माझमा लिएर आउँछ।
बागमती प्रदेशबाट सुरु भएको यो डिजिटल सेवा अब क्रमशः अन्य प्रदेशहरूमा पनि विस्तार हुने मन्त्री महर्जनले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमालेको वैचारिक राजनीतिक ठूलो संकटमा रहेको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले देशका ठूला राजनीतिक दलहरूमा वैचारिक र राजनीतिक संकट रहेको जिकिर गर्नुभयो। कांग्रेसमा बीपी कोइराला र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका र गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक राजनीतिक र सांगठनिक नेतृत्वको खडेरी परेको उहाँको भनाइ छ। उहाँले एमालेमा पनि वैचारिक राजनीतिक र नेतृत्वको संकट देखा परेको उहाँको दावी छ।
देशमा र राजनीतिक ठुला भन्ने दलहरूमा निकै ठुलो आइडियोलोजिकल एन्ड पोलिटिकल क्राइसिस देखिएको छ। वैचारिक राजनीतिक निकै ठुलो सङ्कटमा काङ्ग्रेस पनि छ र एमाले पनि छ। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट वैचारिक।
अध्यक्ष प्रचण्डले अहिले वैचारिक राजनीतिक संकट नभएको पार्टी माओवादी केन्द्र मात्रै भएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूमाथि बेइमानी र धोका हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले शिक्षकहरूसँग असार 15 भित्रै विद्यालय शिक्षा ऐन संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए पनि जालझेल गरेर अहिलेसम्म प्रस्तुत नगरेको आरोप लगाउनुभयो। उहाँले शिक्षा विधेयकलाई लामो समयसम्म अड्काएर राख्न आफूहरूले नदिने बताउनुभयो। विधेयक शिक्षकहरूले सोचेको जस्तो सबै मागहरू पूरा गर्न नसके पनि बेइमानी हुन नदिने उहाँको भनाइ छ।
तपाईहरूलाई पक्कै पनि नमिठो त भएको होला, किनभने असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको कमिटमेन्ट हामीले धेरै ठुलो बहस र सङ्घर्षबाट गरेको समझदारीका विपरीत फेरि जालझेल, फेरि चलखेल भएको छ र त्यसलाई लट्काउने अनेक कसरतहरू भएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, तर सरकार यसमा सफल हुने छैन। अन्तत हामीले जो लडाईँ सुरु गरेका छौँ, तपाईहरूले जो आन्दोलन गर्नुभएको छ र लाखौँ शिक्षकहरूको भावना त्यहाँ संकेन्द्रित छ, हामी सफल हुन्छौँ।
सरकारले असार 15 भित्र संसदमा विद्यालय शिक्षा विधेयक पेश गर्ने प्रतिबद्धता जनाएको थियो, तर हालसम्म प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अड्किएको छ। 7 वर्ष अगाडि कञ्चनपुरमा भएको एउटा हृदय विदारक घटना जो अहिले पनि सुल्झिन सकेको छैन। बहुचर्चित यो घटनाले सिंगो समाजलाई आक्रोशित बनाएको छ नै प्रहरीको कार्यक्षमतामाथि समेत अनेकन सवालहरू उब्जिएको छ। एक रिपोर्ट।
7 वर्षअघि साउन 10 गते नै कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। घटनाले स्थानीयदेखि राष्ट्रिय तहमा समेत तरङ्ग सिर्जना गर्यो। विदेशमा रहेका नेपालीहरू समेत यस घटनाले प्रभावित भए। घटनाको छानबिनका लागि केन्द्रीय अनुसन्धान ब्युरोदेखि प्रहरीका उच्च अधिकारीहरूको नेतृत्वमा पटक पटक टोली बन्यो। शंकाको भरमा सोधपुछका लागि थुप्रै व्यक्तिलाई हिरासतमा लिइयो, तर अहिलेसम्म पनि घटनाको वास्तविक अपराधी पत्ता लाग्न सकेको छैन। निर्मला हत्याकाण्ड हरेक निर्वाचनमा मुद्दा बन्ने गरेको छ। प्रत्येक गृहमन्त्रीदेखि प्रहरी संगठन प्रमुखले निर्मला हत्याकाण्डको छानबिन गरी पीडितलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्, तर अहिलेसम्म पनि परिणाम आउन सकेको छैन। बालिका निर्मलाको परिवार अझै न्यायको पर्खाइमा रहेको छ। अहिले कञ्चनपुरबाटै निर्वाचित रमेश लेखक गृहमन्त्री बन्नु भएको छ। कञ्चनपुरकै सांसद गृहमन्त्री बनेपछि जिल्लावासी र निर्मलाका परिवारले न्याय पाउने आशा गर्नु स्वाभाविक थियो, तर लेखक गृहमन्त्री बनेको एक वर्ष पुरा भइसकेको छ। अब कञ्चनपुरवासीले पनि न्याय पाउने आशा छोडिसकेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा ट्विट निकै भाइरल भइरहेको छ। विगतमा प्रतिपक्षमा हुँदा लेखकले निर्मलाको हत्यारा पत्ता लगाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। त्यतिबेला उहाँले ट्विट गर्दै निर्मला पन्तको क्रूर, अमानवीय तथा जघन्य अपराध गरी हत्या गरिएको घटनामा आजसम्म छानबिन र दोषीमाथि कारबाही नहुनु दुर्भाग्यपूर्ण भएको भन्दै लेख्नु भएको थियो। त्यसैमा उहाँले यसले सम्बन्धित निकायको अक्षमता र सरकारको संवेदनहीनता प्रमाणित हुन्छ लेख्नु भएको थियो। तत्काल अपराधको छानबिन गरी अपराधी सार्वजनिक गरियोस् भन्ने पुनः माग गर्दछु भन्नुभएको थियो। अहिले उहाँ स्वयं गृहमन्त्री हुनुहुन्छ। अहिले उहाँले त्यति बेला गरेको त्यो ट्विटले स्वयं उहाँलाई नै प्रश्न गरिरहेको छ। 2075 साउन 10 गते साथीको घरबाट हराएकी निर्मलाको शव भोलिपल्ट भीमदत्त नगरपालिका वडा नम्बर 2 को उखुबारीमा फेला परेको थियो। पुलिसको रिपोर्ट अनुसार यसबीच 124 जनाको डीएनए परीक्षण भइसकेको छ। बालिका निर्मलाकी आमाले अझै न्यायको प्रतीक्षा गरिरहेकी छिन्। उहाँ 7 वर्षपछि पनि आफ्नी छोरी निर्मलाको के दोष थियो भन्दै सरकार र समाजसँग प्रश्न गरिरहनु भएको छ। Rajan Jaigadi, news Nepal television, Dhangadhi.
Nekapa एकीकृत समाजवादी सम्मानित नेता छलनाथ खनालले भावनाले मात्रै कम्युनिस्टहरूको एकता हुन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सही विचार नभइकन कम्युनिस्ट एकता गर्न नसकिने जिकिर गर्नुभयो। नेपाल अहिले जनवादी क्रान्तिको कालखण्ड पार गरेर समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आइरहेको उहाँको भनाइ छ।
अहिले पनि नेपाली समाजमा चाहिँ नि नेपालको राष्ट्रियतामाथि झन्झन झन्झन खतरा बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बिचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले यो सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ। र कमरेड पुष्पलाल, कमरेड प्रचण्डलाई म के भन्न चाहन्छु भने उहाँ अपोजिसन लिडरको हैसियतमा रहेको हुनाले यो कुरामा सतर्कताको लागि म आह्वान गर्न चाहन्छु। एक दोस्रो कुरा, कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ। नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गऱ्यौँ, गण्डक सम्झौता गऱ्यौँ, राणाकालमा शारदा सम्झौता गऱ्यौँ, पछि टनकपुर सम्झौता गऱ्यौँ, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्। यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनु।
सम्मानित नेता खनालले बहुदलीय जनवाद भनेको समाजवाद नभएको र पुँजीवादी जनवादीबाट समाजवाद ल्याउन नसकिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले उठ्ने जमर्को गरे पनि नेपालमा सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन नभएको दावी गर्नुभयो। उहाँले नेपालमा अहिले दलाल पुँजीपतिहरू बिचौलियाहरूले विध्वंस मचाइरहेको विश्लेषण गर्नुभयो। अर्थतन्त्र र विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएको उहाँको भनाइ छ।
आज हामीले पुष्पलाललाई सम्मान गर्नुको अर्थ के हो त? नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्, नेपालको अर्थतन्त्रलाई।
नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विधायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो? छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति।
अध्यक्ष प्रचण्डले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवादको विरुद्ध सबै एक हुने संकल्प गर्न जरुरी रहेको बताउनुभयो। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 मा 95% नागरिक विद्युतको पहुँचमा जोडिएका छन्। विद्युत विस्तारको शून्य अवस्थाबाट काम सुरु गरेर 95% नागरिकको घरमा केन्द्रीय विद्युत जडान गर्न सफल भएको वडाध्यक्ष बाजकुमार राईले बताउनुभयो। बाँकी रहेका घरमा पनि विद्युत विस्तार गरेर यो आर्थिक वर्षमा उज्यालो वडा घोषणा लक्ष्य रहेको वडाध्यक्ष राईले जानकारी दिनुभयो।
अहिलेसम्म हाम्रो वडामा चाहिँ विद्युत भनेको चाहिँ लगभग लगभग शून्यदेखि सुरु गरेर लगभग अहिले 95% जस्तो हामीले काम गरिसकेका छौँ। अब यही आर्थिक वर्ष 2082-83 सालमा चाहिँ हामी हाम्रो वडालाई उज्यालो वडा घोषणा गर्न निम्ति काम गरिरहेका छौँ। अन्य अपुग ठाउँहरूमा हामीले चाहिँ माग गरेर ठेक्काहरू जम्मा भइसकेको छ, ठेक्का परिसकेको छ र अब यो ठेकदारको कारणले अलिकति ढिलो सुस्ती भइराखेको छ, तर पनि यो 82 सालभित्र हामी पुरा गर्छौँ र हाम्रो वडालाई उज्यालो वडा घोषणा गर्छौँ सबै घर जग्गामा।
केन्द्रीय विद्युत विस्तार भएपछि वर्षौंदेखिको टुकेको सहारामा कटाउनु पर्ने बाध्यताको स्थानीयवासी दिलकुमार योगीले बताउनुभयो। पुस्तौबाट टुक्की तथा सोलारको उज्यालोमा रात कटाइरहेको अवस्थामा विद्युतको केन्द्रीय लाइन विस्तारले सहजता भएको उहाँले बताउनुभयो। समाचार अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको कैलालीको टिकापुर पार्कमा एक वर्षमा 2.5 लाख भन्दा बढी पर्यटकले भ्रमण गरेका छन्। टिकापुर नगरपालिकाका अनुसार गत आर्थिक वर्ष 2081-82मा 2,53,468 जनाले टिकापुर पार्क भ्रमण गरेका हुन्। टिकापुर पार्कबाट नगरपालिकाले गत आर्थिक वर्षमा 93,44,000 रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा पार्कबाट 63,97,000 रुपैयाँ राजस्व संकलन भएको थियो। टिकापुर पार्कमा वीरेन्द्र विश्राम घर पर्यटकका लागि खुल्ला गरिएपछि पछिल्लो समय पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। पार्क भ्रमणका लागि पछिल्लो समय दैनिक करिब 500 पर्यटक आउने गरेका छन्। टिकापुर पार्कमा व्यावसायिक फोटोग्राफी सञ्चालन समेत रहेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा रहेका सिमसारहरूमा दुर्लभ पंक्षी सारसको संख्यामा वृद्धि भएको छ। दक्षिणी क्षेत्रका पुरैनी ताल, कनैया ताल लगायतका सिमसार क्षेत्रहरूमा सारसको संख्या बढेको स्थानीयको भनाइ छ। पछिल्लो समय बेलडाडी गाउँपालिका वडा नम्बर 5को रतनपुर सिमसार क्षेत्रमा 13वटा सारस देखा परेका छन्। वाइल्ड लाइफ फोटोग्राफर कुलराज चौधरीका अनुसार रतनपुर सिमसार क्षेत्रमा सारसले चल्ला कुरल्ने गरेका छन्। चराविद हिरुलाल डगौराले अहिले सारसले चल्ला कोरल्ने मौसम रहेको बताउनुभयो। यसअघि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सिकारी तालको दक्षिणतिर 22वटा सारस देखिएका थिए। रतनपुर सिमसारमा अहिले देखा परेको 13 सारस दोस्रो बढी संख्या हो। बर्दिया र कैलालीको तुलनामा कञ्चनपुरमा सारसको संख्या उल्लेख्य रहेको डगौराले बताउनुभयो। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघको रातो सूचीमा रहेको सारसलाई सिमसार क्षेत्रको सूचक प्रजाति मान्ने गरिन्छ। सारसको उपस्थितिले सिमसार क्षेत्र र परिस्थितीय प्रणाली स्वास्थ्य रहेको बुझाउने गर्दछ। खेतीपातीमा कीटनाशक विषादीको प्रयोग, जल क्षेत्रको अत्याधिक र अव्यवस्थित उपयोगले सिमसार मासिँदै गएको छ। नेपालमा 4 प्रजातिका सारस रहेको तथ्याङ्क छ। यसमध्ये कालो टाउके सारस विश्वमै दुर्लभ प्रजातिको पंक्षीका रूपमा रहेको छ। नेपालको लुम्बिनी क्षेत्रमा सारसको उपस्थिति सबैभन्दा बढी संख्या रहेको बताइन्छ। आइतबार देशभर साधारणतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराई मधेसका केही भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आइतबार कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। त्यस्तै मधेस प्रदेश र लुम्बिनी प्रदेशका तराईमा हावाहुरी चल्ने सम्भावना रहेको छ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्स पुनः एकपटक। औचित्यका आधारमा मन्त्रालय पुनर्संरचना गर्नुपर्ने कर्णालीका मुख्यमन्त्री हेमलाल कडेलको धारणा। विषयगत समितिले दिएका सुझाव कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता। तराई मधेसका विभिन्न जिल्लामा पानीको संकट बढ्दै खानेपानी र सिँचाइको समस्या भएका स्थानमा छिटो बोरिङ जडान गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। कुलिङ अफ पिरियड छेडखानीमा प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउन माओवादी अध्यक्ष प्रचण्डको माग। कुलिङ पिरियडमा प्रधानमन्त्री ओलीकै मिलेमतो रहेको आरोप। र नेपाल र भारतबीच सुपुर्दगी सन्धि हुन लागेको बारे जवाफ दिन प्रधानमन्त्री झलनाथ खनालको माग। यसले नेपालको राष्ट्रियतामाथि गम्भीर आक्रमणको आशंका बढाएको धारणा। हवस् त, न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।